साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। हामीले क्लास 12 को एकाउन्टको ओल्ड is gold अन्तर्गत 2082 सालको न्यू कोर्स अन्तर्गत हैन हामीले युनिट 15 भन्नाले युनिट अर आउटपुट कस्टिङ अन्तर्गत हामीले पार्ट 2 सम्म क्याप्चर गरिसक्यो हैन। पार्ट 2 मा हामीले क्वेसन नम्बर यहाँ 10 सम्म क्याप्चर गरिसक्यो हैन। यो 10 सम्म क्याप्चर गरिसक्यो हैन। हिसाबहरूको सल्युसन हामीले गरिसक्यो हैन। आज चाहिँ क्वेसन नम्बर 11 देखि हैन, 11 देखि 12, 13, 14 यसरी क्रमबद्ध रूपले सबै हामीले सल्युसन गर्दै जान्छौँ र बुझ्दै जान्छौँ। यदि हजुरहरूले गर्नुभएको छ भने मिलाउँदै गर्नुहोला हैन, यदि गर्नुभएको छैन भने केही छैन, लेख्दै गर्नुहोला हैन, अनि बुझ्दै गर्नुहोला, अनि सकेसम्म भिडियोमा रहिराख्नुहोला। अब हामीले ढिला नगरी हैन क्वेसन नम्बर 11 भन्नाले 11 नम्बर क्वेसन नम्बर 11 मा लाग्छु हैन। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यो गर्नुभन्दा अगाडि एउटा कुरा के भन्छु भने हजुरहरूले जुनसुकै पनि क्वेसन समाधान गर्नु हैन, हुन त कुनै पनि क्वेसन गाह्रो छैन, त्यस्तो क्वेसन गाह्रो छैन कि हुँदैन हजुरहरूसँग हैन। हरेक क्वेसन हजुरको लागि सजिलो छ, तर प्र्याक्टिस गर्नुभयो भने मात्र हजुरहरूको लागि सजिलो छ। यदि प्र्याक्टिस गर्नु भएन भने मात्र क्वेसन मानिलिनु म यताबाट पढाउँछु, सल्युसनहरू हेराउँछु, अनि हजुरहरूले मात्र त्यो सल्युसन मात्र कापीमा लेख्ने हैन, अनि लेख्ने अनि फेरि अर्को सल्युसनतिर लाग्ने, अरू हेर्ने हैन, अरू हेर्ने फेरि भयो। त्यसरी नोट बनाएर थन्क्याएर राख्दा केही फाइदा हुनेवाला छैन। हजुरहरूले बरु थोरै गर्नु हैन, हिसाब चाहिँ थोरै गर्नु, तर प्र्याक्टिस म्याक्सिमम गर्नु हैन। यदि म्याक्सिमम प्र्याक्टिस गर्नुभयो भने मानिलिनु आज म्याक्सिमम प्र्याक्टिस गर्नुभयो भने भोलि इक्जाम सेन्टरमा जाँदाखेरि मानिलिनु माइन्डमा यदि यस्तो खाले विचार आइरहेछ कि जसरी कि म प्र्याक्टिस गर्दा गर्दै म प्र्याक्टिस गरे पनि मलाई केही थाहा छैन जस्तो लाग्छ, यसरी यदि अनुभव भइरहेछ भने त्यसले डराउनु पर्दैन। किनकि इक्जाम सेन्टरमा गइसकेपछि यदि प्र्याक्टिस म्याक्सिमम छ तर इक्जाम सेन्टरमा गइसकेपछि क्वेसन जब हातमा आउँछ नि, क्वेसन पेपर जब हातमा आउँछ नि, त्यो बेला नि हिसाब जब गर्न स्टार्ट गर्नुहुन्छ नि त्यो बेला आफै भित्रबाट आफै निस्किन्छ के, आफै त्यो हिसाबहरू अटोमेटिक बन्न थाल्छ के। त्यही भएर प्र्याक्टिस गर्नु। यदि प्र्याक्टिस गर्नु भएन भने त्यो सम्भव छैन कि हजुरहरूले पास गर्न सक्नुहुनेछ भनेर। तर म यही अब लास्टमा पनि यही सुझाव भन्छु कि हजुरहरू सकेसम्म प्लिज म्याक्सिमम प्र्याक्टिस गर्नु होइन। म्याथमेटिक्स प्रब्लम छ, यसमा जबसम्म प्र्याक्टिस गर्नुहुन्न तबसम्म यो हिसाबको सल्युसन हुँदैन। अनि सकेसम्म थ्योरिटिकल क्वेसनभन्दा पनि बढी न्युमेरिकल प्रब्लममा यदि ध्यान दिनुभयो भने हजुरहरूलाई सकेसम्म राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ, यदि केही पढ्नु भएको छैन भने मात्र है। अथवा सकेसम्म त पुरै क्याप्चर गर्नु होला होइन। थ्योरिटिकल र न्युमेरिकल गर्नुभयो भने त धेरै राम्रोभन्दा राम्रो मार्क्स आउँछ। अब ढिला नगरी आफ्नो टपिकतिर लागौँ है। अब हेर्नु क्वेसन नम्बर 11 मा के छ भने 2072 को एसडब्ल्यूपीको क्वेसन नम्बर 21 मा चाहिँ हाम्रो the details of manufacturing and other cost are as under है। अब opening stock of raw material अन्तर्गत 80,000 होइन, त्यसपछि क्यारेज एन्ड पर्चेज अन्तर्गत 20,000, डाइरेक्ट वेजेज अन्तर्गत 3 लाख, अफिस ओभरहेड अन्तर्गत 10% अफ फ्याक्ट्री कस्ट है। अब युनिट्स प्रोड्युस्ड अन्तर्गत 5,000 युनिट होइन, त्यसपछि पर्चेज अन्तर्गत 1 लाख, त्यसपछि हाम्रो closing stock of raw material हाम्रो 50,000, फ्याक्ट्री ओभरहेड 20% अफ डाइरेक्ट वेजेसको है, यो डाइरेक्ट वेजेस भन्नाले यसको 20% हो है। अब त्यसपछि हाम्रो selling and distribution overhead RS 5 per unit दिएको छ, युनिट सोल्ड हाम्रो 4,000 युनिट। त्यसपछि अर्को पेजमा हेर्दाखेरि हामीले के हेर्छौँ भने अर्को पेजमा पनि दियो होला होइन, यहाँ छ, अर्को पेजमा पनि दिएको छ, हेर्न सक्नुहुनेछ। प्रफिट अन सेल्समा 25%, क्लोजिङ स्टक अन्तर्गत 1000 युनिट दिएको छ, 1000 युनिट। अनि रिक्वायर्डमा के भनेको छ भने कस्ट सिट सोइङ भन्नाले कस्ट सिट बनाऊ है। अब एमा मेटेरियल कन्ज्युम निकाल, फेरि बीमा प्राइम कस्ट निकाल, सीमा फ्याक्ट्री कस्ट निकाल, डीमा प्रोडक्सन कस्ट निकाल, फेरि ईमा प्रफिट निकाल, यसले भनेको छ है। अब हामीले क्वेसनको सल्युसनतिर लागौँ होइन। क्वेसन नम्बर हाम्रो कति छ भने 21 11 हो है, 11 सरी 11 हो। अब क्वेसनको सल्युसनतिर लाग्दाखेरि सुरुमा के गर्ने भने जसरी dot dot company cost sheet for the period ended भयो होइन, पार्टिकुलर्स एमाउन्ट RS भयो है। त्यसपछि opening stock of raw material, अनि यो अर्को कुरा यो चाहिँ धर्को दिँदाखेरि नि यो चाहिँ बक्स बनाउँदाखेरि पेन्सिलले बनाउनु होला है, किनकि पेन्सिलले बनाउँदा चाहिँ बढी भयो भने मेट्न पनि सजिलो हुन्छ है। अनि भित्रको जुन पोइन्टहरू छ नि त्यो पेनले लेख्नु होला होइन, किनकि पेनले लेख्दा अलि एट्र्याक्टिभ हेरिन्छ है। अनि बाहिरको चाहिँ मात्र बक्स चाहिँ पेन्सिलले गर्नु होला है। अब यहाँ हेर्नु particulars amount RS amount RS भयो होइन। Opening stock of raw material हाम्रो कति 80,000 होइन। त्यसपछि एडमा पर्चेज 1 लाख छ होइन। त्यसपछि क्यारेज अन पर्चेज अन्तर्गत हाम्रो 20,000 होइन। त्यसपछि less closing stock of raw material हाम्रो 50,000 माइनसमा छ है। अब त्यसपछि एमा चाहिँ हाम्रो एमा कस्ट अफ मेटेरियल कन्ज्युम भन्नाले यो टोटली जोडेर यो घटाउँदाखेरि हाम्रो 1,50,000 भन्नाले 1,50,000 भयो होइन। त्यसपछि हाम्रो एडमा डाइरेक्ट वेजेस होइन 3 लाख भयो होइन। अनि त्यसपछि यो 3 लाख एउटै आउँछ डाइरेक्ट वेजेस होइन एड गर्दाखेरि। अब यहीँ 3 लाखको 3 लाख यता लेखिहाल्ने होइन। त्यसपछि यो भइसकेपछि हाम्रो बीमा के भयो भने प्राइम कस्ट भयो कति त यो हाम्रो 1,50,000 र यो 3 लाख कति भयो भने 4,50,000 भयो। अब फेरि एड फ्याक्ट्री ओभरहेड अन्तर्गत, फ्याक्ट्री ओभरहेड अन्तर्गत हाम्रो 3 लाखको 20% दिएको थियो होइन, गर्नलाई क्वेसनमा हेर्नु होला 20% दिएको थियो। अब 3 लाखको 20% गर्दाखेरि हाम्रो कति आउँछ भने हाम्रो 3 लाखको 20% गर्दाखेरि हाम्रो 60,000 आयो होइन। यो 60,000को 60,000 यता लेखिहाल्ने किनकि एउटै आयो होइन। त्यसपछि हामीले के गर्छौँ भने यो 4,50,000 र यो 60,000 जोड्दाखेरि हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ हाम्रो कति त 5,10,000। अब यो आइसकेपछि फेरि एड गर्छौँ हामी, add opening stock of work in progress गर्दाखेरि केही छैन भने अब opening stock of work in progress त्यो हाम्रो क्वेसनमा दिएको छैन, त्यो नदिएपछि हामीले डट गरिहाल्छौँ होइन। फेरि less closing stock of work in progress dot गरिहाल्छौँ किनकि यहाँ छैन, अथवा जिरो पनि लेख्न सक्नुहुनेछ। अनि त्यसपछि हामीले के गर्छौँ भने अब यही कुरा जसले अब डीमा चाहिँ फ्याक्ट्री कस्ट भनेर होइन, अब डीमा चाहिँ हाम्रो के भयो भने फ्याक्ट्री कस्ट हाम्रो कति भयो भने 5 लाख, यो 5,10,000, अनि यो यहाँ केही छैन भने यहाँ फेरि यही 5,10,000को 5,10,000 भयो। त्यसपछि add office and administrative overhead अन्तर्गत अफिस ओभरहेडमा हाम्रो 5,10,000को 10% है। अब यो 5 लाख हाम्रो कति भयो भने अफिस ओभरहेड अन्तर्गत 5,10,000को 10% गर्दाखेरि हाम्रो कति आउँछ भने 51,000 आउँछ है। यो 10% हाम्रो दिएको छ है। अफिस ओभरहेड यहाँ हेर्नु त 10% हाम्रो दिएको छ, क्वेसनैमा भनेको छ कि यहाँ चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। अफिस हाम्रो यो होइन यहाँ छ है, यहाँ क्वेसन नम्बर हाम्रो 11मा 10% यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ दिएकै छ है। यहाँ यता पनि एउटा यो पनि फ्याक्ट्री ओभरहेड पनि 20% डाइरेक्ट वेजेसको गरेको थियो हामी होइन। यहाँ 10% दिएको छ अफिस ओभरहेड 10% फ्याक्ट्री कस्टको है, यो पनि दिएको छ होइन। अब हामीले ठिक ठ्याक्कै त्यस्तै जसरी क्वेसनमा भनेको छ त्यस्तै हामी पनि गर्छौँ है। अब हेर्नु 5 लाख यो हाम्रो 5,10,000को यसको हाम्रो 10% गर्दाखेरि 10% गर्दाखेरि हाम्रो 51,000 भयो। अब 5,10,000 अनि फेरि यो 51,000 जोड्दाखेरि 5,61,000 भयो है। त्यसपछि हामीले ईमा कस्ट अफ प्रोडक्सन अन्तर्गत हामीले यो कस्ट अफ प्रोडक्सन हुन त यो चाहिँ हामीले वर्किङ नोटमा गर्नुपर्छ, तर म यहाँ पनि गरिसकेको छु बुझ्नलाई है। अब हेर्नु कस्ट अफ प्रोडक्सन कति छ भने 5,61,000को 61,000 भयो होइन। अनि cost of production per unit हाम्रो कति भयो भने 112.2को रेट है। अब हेर्नु अब एडमा opening stock of finish goods छैन होइन, यहाँ छैन भने केही छैन होइन। त्यसपछि हाम्रो less closing stock of finish goods कति छ भने 1000 युनिट होइन, 1000 युनिट इन्टु 112.2 पर युनिट भयो होइन। यो दुइटै गुणन गर्दा हाम्रो 1,12,200 भयो होइन। त्यसपछि माइनसमा भयो। अब एफमा कस्ट अफ गुड्स सोल्ड अन्तर्गत हाम्रो कति भयो भने यो 5,61,000बाट 1,12,200 घटाउँदाखेरि 4,48,800 भयो है। त्यसपछि एड अन्तर्गत गर्न होइन, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हाम्रो 4000 युनिट दिएको थियो, बुकमा नै छ होइन। त्यसपछि इन्टु 5 गर्दाखेरि हाम्रो कति भयो भने 20,000 भन्नाले 20,000। अब यो 20,000को 20,000 यता लेखिदिने, अनि यो लेखिसकेपछि अब यो 4,48,800 प्लस 20,000 जोड्दाखेरि हाम्रो कति आयो भने जीमा टोटल कस्ट आइसक्यो। अब टोटल कस्ट कति आयो भने 4,68,800 भइगयो होइन। त्यसपछि हामीले के गर्छौँ भने एड प्रफिट अन्तर्गत 4,68,800 भन्नाले यसको होइन, यसको हामीले के गर्छौँ 25% दिएको छ प्रफिट होइन, भागा चाहिँ 100 माइनस 25 गर्नु पर्यो होइन। अब यो गर्दाखेरि हाम्रो कति आयो भने 1,56,267। एउटा कुरा धेरै जसो प्रफिट गर्दाखेरि के हुन्छ भने 4,68,800 छ नि, यो 25 भागा हामीले 100 मात्र गरिन्थ्यो, तर यसमा माइनस 25 कसरी भयो भने, किन भयो भने यहाँ चाहिँ जब यहाँ क्वेसनमा हेर्न सक्नुहुनेछ, यहाँ म हेराउँछु है, यहाँ चाहिँ छ नि प्रफिट अन सेल्स छ नि, जब यो प्रफिट मात्र भन्यो भने, मात्र प्रफिट भन्यो भने हजुरहरूले यो चाहिँ माइनस नगर्नु होला होइन, यति बुझ्नु होला है, क्वेसनमा ध्यान दिनु होला। यदि प्रफिट मात्र भन्यो भने यो माइनस नगर्नु होला, तर प्रफिट अन सेल्स भन्यो भने यो माइनस गरिदिनु होला। जसरी यहाँ 10% छ भने यहाँ 10% माइनस गरिदिनु होला। 100बाट 10 घटाउँदाखेरि 90 आयो, 90ले भाग गरिदिनु होला। अथवा 25 छ भने 25 घटायो होइन, अनि 75 आयो भने अब 75ले भाग गरिदिनु होला। त्यसरी गर्नु होला है। प्रफिट अन सेल्स भन्छ भने माइनस, अनि प्रफिट मात्र भन्यो भने माइनस नगर्ने है, यति ध्यान राख्नु होला। अब क्वेसन नम्बर हामीले कति गरिसक्यो भने क्वेसन नम्बर 11 गरिसक्यो होइन, 11 गरिसक्यो। अब क्वेसन नम्बर हामीले 12 गर्छौँ। अब 12मा 2072को 2मा सोधिसकेको क्वेसन हो, सेट सीको क्वेसन नम्बर 21मा the information available for cost recorded for the month ended was as follow है। पर्चेज अफ रो मेटेरियल 1 लाखको सामान खरिद गरियो होइन, रो मेटेरियल खरिद गरियो, बालुवा गिट्टी यहीँ खरिद गरियो। अनि त्यसपछि हाम्रो वेज ज्याला चाहिँ 32,000 लाग्यो। त्यसपछि फ्याक्ट्री इम्प्लोइ स्यालेरी है, अब फ्याक्ट्रीमा यो कामदारले जुन काम गर्यो नि उसको स्यालेरी चाहिँ 16,000 लाग्यो। जेनरल एक्सपान्सेस हाम्रो 8,000 लाग्यो होइन। त्यसपछि हामीले क्यारेज इन वार्ड चाहिँ 2,000, त्यसपछि वर्क म्यानेजर स्यालेरी 8,000, फ्याक्ट्री रेन्ट हाम्रो 8,000। अब त्यसपछि ओपनिङ एन्ड क्लोजिङ ब्यालेन्स भनेको छ है। अब रो मेटेरियल हाम्रो ओपनिङ रो मेटेरियल हाम्रो 4,000, क्लोजिङ रो मेटेरियल हाम्रो 14,000। त्यसपछि हाम्रो ओपनिङ वर्क इन प्रोग्रेस हाम्रो 8,000, क्लोजिङ वर्क इन प्रोग्रेस हाम्रो 4,000। त्यसपछि हाम्रो ओपनिङ फिनिस गुड्स हाम्रो कति 12,000, ओपनिङ हाम्रो क्लोजिङ फिनिस गुड्स कति त हाम्रो 4,000। अब रिक्वायर्डमा के भनेको छ भने cost sheet showing the following details. अब एमा चाहिँ भनेको छ कस्ट अफ मेटेरियल कन्ज्युम निकाल, बीमा प्राइम कस्ट निकाल, सीमा फ्याक्ट्री कस्ट निकाल, डीमा कस्ट अफ प्रोडक्सन निकाल, ईमा कस्ट अफ गुड्स सोल्ड निकाल, अनि एफमा selling price by 20% profit on sales. हेर्नु यहाँ प्रफिट अन सेल्स भनेको छ, फेरि हामीले माइनस गर्छौँ यसमा पनि प्रफिट निकाल्दाखेरि। अब क्वेसनको सल्युसनतिर लागौँ हामी होइन। अनि एउटा यो चाहिँ हामीले छुट्याएको होइन, वर्किङ नोट क्वेसन नम्बर 11को चाहिँ वर्किङ नोट छुटेको होइन, यहाँ हेर्न सक्नुहुनेछ। हुन त त्यो यो नगरे पनि पुग्छ, किनकि हामीले क्वेसनमा नै सोल्युसनमा नै गरिसकेको होइन, बक्समा नै भित्र गरिसकेको, तर वर्किङ नोटमा देखाए पनि केही फरक पर्दैन। यहाँ हेर्नु वर्किङ नोट क्वेसन नम्बर 11को एकमा calculation of opening stock and closing stock of finish goods, closing stock units equal to opening stock unit plus production unit minus sales unit है। अब 1000 equal to opening stock unit plus 5000 minus 4000। अब 1000 equal to opening stock unit plus 1000। अब यो प्लस यो प्लस कट्छ है। अब यो कटिसकेपछि बाँच्यो कति ओपनिङ स्टक युनिट। अब ओपनिङ स्टक युनिट कति छ भने ओपनिङ स्टक युनिट केही छैन, अब यो 0 बाँच्यो भन्नाले 0 भन्नाले निल। अनि त्यसपछि हाम्रो दुईमा के गर्छौँ भने calculation of profit and sales है, प्रफिट एन्ड सेल्स। अब profit equal to total cost, यो एन्ड होइन अन हुन्छ है, यहाँ अन हुन्छ प्रफिट एन्ड सेल्स है। अब हेर्नु profit equal to total cost into percentage of profit by 100 minus percentage of profit equal to 4,68,800 into 25 भागा 100 माइनस 25 बराबर आरएस हाम्रो 1,56,267। अब त्यसपछि हामी क्वेसन नम्बर 12को सल्युसनतिर लाग्छौँ। अब क्वेसन नम्बर 12को सल्युसन हेर्न सक्नुहुन्छ यहाँ। क्वेसन नम्बर 12को सल्युसनमा सबैभन्दा पहिला क्वेसन नम्बर 12 होइन, 2072को सेट सीको क्वेसन नम्बर 21मा सोधेको क्वेसन हो। Dot dot company cost sheet for the period ended particulars amount RS RS भयो होइन। Opening stock of raw material हाम्रो 4000 होइन। त्यसपछि एडमा पर्चेज अफ रो मेटेरियल हाम्रो 1 लाख, त्यसपछि क्यारेज इनवार्ड हाम्रो 2000, त्यसपछि लेसमा closing stock of raw material 14,000 माइनसमा। अब त्यसपछि एमा कस्ट अफ मेटेरियल कन्ज्युम अन्तर्गत यो माइनस गर्दाखेरि हाम्रो 92,000 आयो है, 92,000 आयो है। अब त्यसपछि हाम्रो यो भइसकेपछि एडमा वेजेस अन्तर्गत हाम्रो 32,000 होइन। अब वेजेसमा एउटै छ, वेजेस 32,000 छ, यहीँ 32,000को 32,000 यहाँ लेखिदिने होइन। यो 92,000 यो 32,000 जोड्दाखेरि हाम्रो बीमा आयो प्राइम कस्ट। प्राइम कस्ट कति आयो भने 1,24,000। त्यसपछि एड गर्ने फेरि फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड दुइटामा एउटा लेखे पनि पुग्छ है। अनि अब वर्क म्यानेजर स्यालेरी अन्तर्गत 8,000, फ्याक्ट्री इम्प्लोइ स्यालेरीमा 16,000, अनि फ्याक्ट्री रेन्टमा हाम्रो 8,000। अब यो टोटली गर्दाखेरि हाम्रो 32,000 आयो। अब यो र यो जोड्दाखेरि 1,56,000 हाम्रो के भयो भने यो सीमा फ्याक्ट्री कस्ट इन्कर्ड भयो है, यो फ्याक्ट्री कस्ट इन्कर्ड भयो है। अब त्यसपछि हाम्रो एडमा opening stock of work in progress अन्तर्गत 8,000 होइन। फेरि less closing stock of work in progress अन्तर्गत हाम्रो 4,000 माइनसमा भयो। अब डीमा फ्याक्ट्री कस्ट अन्तर्गत हाम्रो यो र यो जोडेर होइन, यो घटाउँदाखेरि हाम्रो 1,60,000 भयो। त्यसपछि हामी के गर्छौँ भने 1,60,000 भयो होइन। त्यसपछि हामी के गर्छौँ भने एडमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन्तर्गत हाम्रो जेनरल एक्सपेन्सेस हाम्रो कति छ 8,000, 8,000 एउटै छ भने यहाँ पनि 8,000 लेख्ने र 1,60,000मा 8,000 जोड्दाखेरि 1,68,000 भयो होइन। त्यसपछि हाम्रो इमा कस्ट अफ प्रोडक्सन 1,68,000 भयो होइन, यो कस्ट अफ प्रोडक्सन भयो होइन 1,68,000। त्यसपछि एडमा opening stock of finish goods हाम्रो कति भयो भने 12,000 होइन। त्यसपछि हाम्रो लेसमा closing stock of finish goods गर्दाखेरि हाम्रो 4,000 होइन, माइनस भयो होइन। अब एफमा हाम्रो कस्ट अफ गुड्स सोल्ड अन्तर्गत हाम्रो 1,76,000 भयो होइन। त्यसपछि एड गर्ने फेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत केही छैन भने यहाँ डट लेखिहाल्ने अथवा निल लेखिहाल्ने होइन। त्यसपछि हाम्रो जीमा टोटल कस्ट हाम्रो कति भयो भने 1,76,000 भयो होइन। त्यसपछि हामी के गर्छौँ भने एडमा प्रफिट अन्तर्गत प्रफिट एन्ड सेल्स बनाएको थियो होइन। अब 1,76,000को 20 भागा 100 माइनस 20 गर्ने, किनकि 20% प्रफिट एन्ड सेल्स भनेको छ, अन सेल्स भनेको छ, त्यही भएर माइनस गर्ने। अब माइनस गर्दाखेरि हाम्रो कति बाँच्यो भने 4,40,000 भयो है। अब सेल्स अन्तर्गत हाम्रो यो र यो जोड्दाखेरि हाम्रो कति भयो भने 2,20,000। अब अर्को कुरा के हो भने एउटा वर्किङ नोट पनि छ होइन सानोमा, calculation of profit on sales भन्नाले यही कुरा हुन त यो नलेखे पनि पुग्छ, किनकि यही कुरा हामीले यहाँ हेराइसकेका छौँ बक्समा होइन, यो नलेखे पनि पुग्छ, तर पनि म हेराउँछु है। Profit is equal to total cost into percentage profit by 100 minus percentage profit. अब 1,76,000 भन्नाले यसको होइन को 20 भागा 100 माइनस 20 गर्दाखेरि हाम्रो 44,000 एन्सर भयो। अब क्वेसन नम्बर हाम्रो यो कति भयो भने क्वेसन नम्बर हाम्रो 12 भइसक्यो होइन। अब क्वेसन नम्बर हामी कतिमा आउँछ भने क्वेसन नम्बर 13 भन्नाले 33 13 है, 33 होइन, त्यो चाहिँ हाम्रो 13 हो, 13 है। अब त्यसपछि हाम्रो क्वेसन नम्बर 13मा हाम्रो आउँदाखेरि 13मा आउँदाखेरि 2000 यहाँ क्वेसन अलि पढ्छौँ हामी होइन। 2071को सेट सीको क्वेसन नम्बर 21मा चाहिँ cost information of a manufacturing company for 5,000 units of output are given below. अब त्यसपछि opening stock of raw materials हाम्रो 50,000, indirect wages 13,000 30,000, त्यसपछि हाम्रो डिप्रिसिएसन हाम्रो 10,000, फ्राइट आउटवर्ड हाम्रो 1,000, डाइरेक्ट वेजेस 1,20,000, त्यसपछि रेन्ट अफ अफिस हाम्रो 6,000, ट्राभलिङ एक्सपेन्सेस अफ सेल्सम्यान हाम्रो 5,000। त्यसपछि हाम्रो के छ भने closing stock of raw material हाम्रो 80,000, त्यसपछि रेन्ट फ्याक्ट्रीमा 10,000, स्यालेरी अफ सेल्सम्यानमा 6,000, त्यसपछि पर्चेज अफ र मेटेरियलमा 1,70,000, इन्डाइरेक्ट मेटेरियलमा 4,000, स्टाफ स्यालेरीमा 20,000, प्रफिटमा 20% अन सेल्स फेरि भनेको छ, फेरि हामी माइनस गर्छौँ। अब एमा भनेको छ statement of cost showing prime cost, factory cost, production cost अनि प्रफिट एन्ड सेल्स निकाल। बीमा चाहिँ भनेको छ percentage of factory overhead on a direct wages, अनि सीमा भनेको छ amount of net profit when it is 25% of a total cost. अब यसको पनि हामी सोल्युसनतिर लाग्छौँ है। क्वेसन नम्बर हाम्रो 13को होइन, 13को सोल्युसनतिर लाग्दाखेरि यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। क्वेसन केही गाह्रो छैन, सबै सजिलो नै छ होइन, गर्नुभयो भने मात्र सजिलो छ, नत्र गर्नु भएन भने त केही सजिलो छैन है। अब data dot company cost sheet for the period ended particulars amount RS RS भयो होइन। त्यसपछि opening stock of raw material हाम्रो 50,000 भन्नाले 50,000, add purchase of raw material हाम्रो 1,70,000, less closing stock of raw material हाम्रो 80,000 माइनस गर्ने होइन। त्यसपछि एम आउँछ हाम्रो कस्ट अफ मेटेरियल कन्ज्युम हाम्रो कति आउँछ भने 1,40,000, त्यसपछि एड गर्ने डाइरेक्ट वेजेस हाम्रो कति आउँछ भने 1,20,000, अनि यही 1,20,000 यहाँ पनि लेख्ने, यो र यो जोड्दाखेरि हाम्रो कति आउँछ भने प्राइम कस्ट आउँछ। यो प्राइम कस्ट हाम्रो 2,60,000 भयो होइन। त्यसपछि हाम्रो एड गर्ने फ्याक्ट्री कस्ट अथवा ओभरहेड गर्ने होइन। अब इन्डाइरेक्ट वेजेस अन्तर्गत 30,000, त्यसपछि फ्याक्ट्री रेन्ट हाम्रो 10,000, त्यसपछि हाम्रो डिप्रिसिएसन हाम्रो 10,000, त्यसपछि हाम्रो इन्डाइरेक्ट मेटेरियल 4,000। अब यो टोटली जोड्दाखेरि हाम्रो 54,000 भयो होइन। अब यो 2,60,000 र यो 54,000 जोड्दाखेरि हाम्रो कति आउँछ भने 3,14,000, यो भयो हाम्रो सीमा फ्याक्ट्री कस्ट इन्कर्ड भयो होइन। अब त्यसपछि हाम्रो सीमा भयो होइन। अब एड गर्ने फेरि opening stock of work in progress छैन भने डट लेख्ने अथवा निल लेख्ने अथवा फेरि जिरो पनि लेख्न सकिन्छ। Less closing stock of work in progress केही छैन होइन, डट लेख्ने। अब डीमा फ्याक्ट्री कस्ट हाम्रो कति भयो भने हाम्रो 3,14,000, त्यसपछि हाम्रो add office and administrative expenses अन्तर्गत रेन्ट अफिस 6,000 होइन। त्यसपछि हाम्रो अफिस स्यालेरी हाम्रो 20,000 होइन। अब यो र यो जोडेर हाम्रो 26,000 भयो। यो 3,14,000 र 26,000 जोड्दाखेरि हाम्रो 3,40,000 भयो है। अब यो के भयो भने 3,40,000 कस्ट अफ प्रोडक्सन भयो इमा। अब फेरि एड गर्ने opening stock of finish goods केही छैन डट, अनि less closing stock of finish goods केही छैन डट। अब एफमा कस्ट अफ प्रोडक्सन सोल्ड हाम्रो अब यो 3,40,000 यहाँ केही छैन भने 3,40,000को 3,40,000। अब यो भइसकेपछि हाम्रो एड गर्ने फेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपान्सन अन्तर्गत फ्राइट आउटवार्ड हाम्रो 1,000, सेलेरी अफ अ सेल्सम्यान हाम्रो 6,000। त्यसपछि हाम्रो के गर्छ भने travelling expenses of a salary salesman होइन 5,000। यो टोटल जोड्दाखेरि 12,000, 3,40,000 अनि यो 12,000 जोड्दाखेरि कति भयो भने टोटल कस्ट हाम्रो 3,52,000 जीमा होइन। अब एड गर्ने फेरि प्रोफिट पनि हेराउनु, प्रोफिट 3,52,000 यो टोटल कस्टको होइन, अनि इन्टु 20 भागा 100 माइनस 20 किनकि प्रोफिट अन सेल्स भनेको छ है। अब यो गर्दाखेरि हाम्रो कति भयो भने 88,000 भयो है। अब 88,000 हुँदाखेरि यो 88,000 र यो 3,52,000 जोडेपछि हाम्रो कति आयो भने सेल्स हाम्रो आयो 4,40,000। यो भइसक्यो होइन। अब अर्को यसैको वर्किङ नोट अन्तर्गत हामीले के गर्छौँ भने एकमा percentage of factory overhead on a direct wages अब equal to factory overhead by direct wages into 100 equal to हाम्रो 54,000 भागा 1,20,000 इन्टु 100 गर्दाखेरि 45% होइन। त्यसपछि हाम्रो दुईमा calculation of profit on total कस्टको निकाल्दाखेरि प्रफिट इक्वल टु हाम्रो total cost into percentage profit by 100 equal to 3,52,000 into 25 भागा 100 होइन। अनि तिनमा calculation of profit and sales अन्तर्गत profit equal to total cost into percentage profit by 100 minus percentage profit equal to 3,52,000 into 20 भागा 100 माइनस 20 गर्दाखेरि 88,000 भयो है। अब यो क्वेसन नम्बर हामी कति सकायो भने क्वेसन नम्बर 13 पनि सकाइदिएँ। अब क्वेसन नम्बर हामी कतिमा आउँछौँ भने क्वेसन नम्बर हामीले 14मा आउँछौँ, यानि कि 14मा आउँछौँ होइन। यहाँ हेर्न सक्नुहुनेछ 2070को एसडब्ल्यूपीको क्वेसन नम्बर 21मा सोधेको question a company provides the following information relating to manufacturing of a goods. Opening stock of raw material हाम्रो 40,000, इन्डाइरेक्ट वेजेस 20,000, डिप्रिसिएसन अन मेसिनरी 10,000, फ्राइट आउटवर्ड हाम्रो 2,000, डाइरेक्ट वेजेस हाम्रो 1,10,000, रेन्ट अफिस हाम्रो 5,000, travelling expenses of a salesman हाम्रो 4,000, त्यसपछि closing stock of raw materials 80,000, rent factory 10,000, salary of a salesman 4,000, purchase of raw materials हाम्रो 1,60,000, इन्डाइरेक्ट वेज इन्डाइरेक्ट मेटेरियल हाम्रो 5,000, अफिस स्यालेरी 10,000, प्रफिट 25% अन सेल्स फेरि माइनस गर्ने है। अब हेर्नु रिक्वायर्डमा भनेको छ एमा प्राइम कस्ट, बीमा फ्याक्ट्री कस्ट, सीमा कस्ट अफ प्रोडक्सन, डीमा प्रफिट, ईमा सेल्स है। अब यसको पनि हामी हेर्दाखेरि क्वेसन नम्बर 14को पनि हेरौँ है सल्युसन एकैचोटि। अब क्वेसन नम्बर 14को पनि हेर्दाखेरि 2070को एसडब्ल्यूपीको क्वेसन नम्बर 21मा हाम्रो dot company cost sheet for the period ended particulars amount RSRS भयो होइन, अथवा यहाँ डिटेल एमाउन्ट पनि लेख्न सक्नुहुन्छ है, केही फरक पर्दैन। अब opening stock of raw material हाम्रो 40,000, add purchase of raw material हाम्रो 1,60,000, less closing stock of raw material हाम्रो 80,000। त्यसपछि एमा कस्ट अफ मेटेरियल कन्ज्युम अन्तर्गत यो टोटली जोडेर यो घटाउँदाखेरि हाम्रो 1,20,000, त्यसपछि डाइरेक्ट वेजेस हाम्रो 1,10,000, त्यसपछि हाम्रो प्राइम कस्ट कति भयो भने 1,10,000 र 1,20,000 हाम्रो गर्दाखेरि हाम्रो 2,30,000 भयो होइन। अब यो भइसकेपछि हाम्रो एड गर्ने फ्याक्ट्री ओभरहेड अन्तर्गत इन्डाइरेक्ट वेजेस हाम्रो 20,000, इन्डाइरेक्ट मेटेरियल 5,000, फ्याक्ट्री रेन्ट 10,000, त्यसपछि डिप्रिसिएसन मेसिनरी 10,000। अब यो टोटल जोड्दाखेरि 4,45,000। अब यो 45,000 भयो होइन। अब यो 2,30,000 र 45,000 जोड्दाखेरि हाम्रो फ्याक्ट्री कस्ट निस्कन्छ 2,75,000। अब यो भइसकेपछि हामी 2,75,000 यो भइसकेपछि हामी के गर्छौँ भने add office and administrative overhead अन्तर्गत अफिस रेन्ट हाम्रो 5,000, अफिस स्यालेरी 10,000 होइन। त्यसपछि यो जोड्दाखेरि हाम्रो 15,000 भयो। 2,75,000 र 15,000 जोड्दाखेरि हाम्रो कति भयो भने कस्ट अफ प्रोडक्सन निस्कन्छ 2,90,000। अब यही कुरा अर्को पेजमा पनि अरू हेर्छौँ होइन, यसैको बाँकी होइन। अब हेर्नु फेरि एड गर्ने selling and distribution expenses salary to salesman हाम्रो 4,000, फ्लाइट आउटवार्ड हाम्रो 2,000, travelling expenses of a salesman 4,000 होइन। यो टोटली जोड्दाखेरि हाम्रो कति भयो भने 10,000। अब पहिलाको होइन र यो जोड्दाखेरि हाम्रो कति भयो भने यीमा टोटल कस्ट हाम्रो 3 लाख है। अब यो 3 लाख आइसकेपछि एड गर्ने प्रफिटमा प्रफिट निकाल्दाखेरि प्रफिट अन सेल्स निकाल्दाखेरि 3 लाखको 25 भागा 100 माइनस 25 गर्दाखेरि 1 लाख आयो है। अब यो 3 लाख र यो 3 लाख र यो 1 लाख गर्दाखेरि हाम्रो सेल्स कति भने 4 लाख। अब वर्किङ नोटमा गर्ने calculation of profit and sales, किनकि यो गरिसकेको छु, तर गरिसकेको छौँ, तर पनि हामी यहाँ पनि गर्न सक्छौँ है। यहाँ profit equal to total cost into percentage profit by 100 minus percentage profit equal to 3 लाखको 25% भागा 100 माइनस 25 गर्नुभयो भने हजुरलाई 1 लाख आउँछ है। अब यो आइसकेपछि अब क्वेसन नम्बर कतितिर लाग्छ भने क्वेसन नम्बर 15तिर। क्वेसन नम्बर 15को हेर्नु त, क्वेसन नम्बर 15को एउटा बक्स बनाएको छ होइन। यहाँ पार्टिकुलर्स एमाउन्ट दिएको छ। मेटेरियल पर्चेसमा डाइरेक्ट अन्तर्गत डाइरेक्ट मेटेरियल पर्चेस भन्नाले यही हो होइन। फर्स्टमा 3 लाख दिएको छ। इनडाइरेक्ट मेटेरियल पर्चेस हाम्रो 70,000 छ। त्यसपछि हाम्रो डाइरेक्ट वेजेस हाम्रो कति छ भने 1 लाख, इनडाइरेक्ट वेजेस हाम्रो 25,000, त्यसपछि हाम्रो फ्राइट एन्ड पर्चेस हाम्रो 30,000 होइन। त्यसपछि हाम्रो के छ भने कस्टम ड्युटी कस्टम 10,000, त्यसपछि क्यारेज आउटवर्ड हाम्रो 5,000, अदर फ्याक्ट्री एक्सपेन्सेस 10,000 होइन। त्यसपछि डिप्रिसिएसन मेसिनरी 15,000, त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 90,000, त्यसपछि rent and tax of office buildings हाम्रो 25,000 र यो चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 10 RS 10 per unit sold, 10 per unit sold यो रेट दिएको छ है, पर युनिट रेट दिएको छ युनिटको होइन, सोल्ड बिक्री गर्दाखेरि। अब यसैको अरू बाँकी चाहिँ हाम्रो यता छ होइन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यसैको बाँकी छ, हेर्न सक्नुहुन्छ। स्टक डिटेल अन्तर्गत र मेटेरियल अन्तर्गत हाम्रो कति छ भने ओपनिङ स्टक अन्तर्गत ओपनिङमा 35,000 र क्लोजिङमा 30,000, वर्क इन प्रोग्रेस अन्तर्गत 25,000 ओपनिङमा र क्लोजिङमा 20,000। त्यसपछि त्यस्तै हामीले फिनिस गुड्स अन्तर्गत हेर्छौँ हामी 10,000 होइन ओपनिङमा र क्लोजिङमा 15,000। अब सेल्स अन्तर्गत 3,000 unit at the rate of RS 300को दरले है। अब रिक्वायर्डमा भनेको छ कस्ट सिट निकाल है। अब कस्ट सिटमा के के निकाल भने cost of raw material consume निकाल, अनि प्राइम कस्ट निकाल, फ्याक्ट्री कस्ट निकाल, कस्ट अफ प्रोडक्सन निकाल, कस्ट अफ गुड्स सोल्ड निकाल, कस्ट अफ सेल्स निकाल, नेट प्रफिट निकाल अनि percentage of profit on sales निकाल। अब यसको पनि हामी सल्युसनतिर लाग्छौँ होइन। क्वेसन नम्बर 15को पनि सल्युसनतिर हेर्दाखेरि गाह्रो त केही छैन होइन, गर्नुभयो भने। Dot dot company cost sheet for the period ended होइन, यो गरिदिने होइन। पार्टिकुलर्स एमाउन्ट होइन, opening stock of raw material 35,000, add direct material purchase हाम्रो 3 lakh, less closing stock of raw material हाम्रो 30,000 माइनस गर्दाखेरि, अब एड फ्राइट एन्ड पर्चेज हाम्रो 30,000 होइन, यो प्लस गर्ने, फेरि एड कस्टम ड्युटी हाम्रो 10,000 गर्ने होइन, त्यसपछि एड गर्ने। अब एमा cost of raw material consume अन्तर्गत हाम्रो 3,45,000 जोडेर घटाउँदाखेरि हाम्रो 3,45,000 आयो होइन। त्यसपछि हामीले एड गर्ने फेरि डाइरेक्ट वेजेस हाम्रो 1 लाख, अब 1 लाख 1 लाख यता गर्दाखेरि हाम्रो यो र यो जोड्दाखेरि 1 लाख र 3,45,000 जोड्दाखेरि बीमा प्राइम कस्ट आउँछ हाम्रो 4,45,000। अब फेरि एड गर्ने फ्याक्ट्री ओभरहेड अन्तर्गत इनडाइरेक्ट मेटेरियल्स हाम्रो 70,000 होइन, फेरि इनडाइरेक्ट वेजेस 25,000, फेरि अदर फ्याक्ट्री एक्सपेन्स हाम्रो 10,000, फेरि डिप्रिसिएसन अन मेसिनरी हाम्रो 15,000, फेरि एड गर्ने opening stock of work in progress 25,000, फेरि less closing stock of work in progress हाम्रो 20,000 होइन। त्यसपछि सीमा फ्याक्ट्री कस्ट गर्दाखेरि हाम्रो 5,70,000 भयो होइन। त्यसपछि अब एड गर्ने फेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन्तर्गत हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा 90,000 होइन। त्यसपछि rent and tax of office बिल्डिङ्समा 25,000, यो र यो जोड्दाखेरि हाम्रो 1,15,000 र पहिलाको हाम्रो कति छ भने हाम्रो 5,70,000, यो टोटली जोड्दाखेरि हाम्रो कस्ट अफ डीमा कस्ट अफ प्रोडक्सन हाम्रो 6,85,000 भयो होइन। त्यसपछि add opening stock of finish goods गर्दाखेरि हाम्रो 10,000 होइन। त्यसपछि less closing stock of finish goods गर्दाखेरि हाम्रो 15,000 माइनस गर्दाखेरि 5,000 भयो होइन। त्यसपछि इमा कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि हाम्रो 6,80,000 होइन। त्यसपछि एड गर्ने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन्तर्गत क्यारेज आउटवार्ड 5,000, selling and distribution expense 3,000को 10 होइन, 10 पर युनिट थियो होइन, अनि 3,000 युनिट थियो, 3,000 इन्टु 10 गर्दाखेरि हाम्रो 30,000 होइन। त्यसपछि हाम्रो 30,000 यो 5,000 जोड्दाखेरि 35,000 होइन, यो 6,80,000 र 35,000 जोड्दाखेरि हाम्रो 7,15,000 यो भयो कस्ट अफ सेल्स अथवा टोटल कस्ट भयो होइन। अनि एड नेट प्रफिट गर्दाखेरि यो चाहिँ हाम्रो यो एकैचोटि यो टोटल यो सेल्स छ नि, यो हाम्रो सेल्स दिएको छ होइन, 9 लाख दिएको छ होइन। यो हाम्रो कहाँ दिएको छ भने म हेराउँछु हजुरहरूलाई है। यहाँ हेर्नु, यो सेल्स छ नि, sales 3,000 unit at the rate of 300, यो दुइटालाई गुणन गर्दाखेरि हाम्रो यति आउँछ है, यो 90,000 आउँछ, ए 9 लाख आउँछ होइन। यो 9 लाख हाम्रो भयो होइन। यो 9 लाख भयो भने हामीले यो टोटल कस्टबाट मानिलिनु यो खर्च हाम्रो 7,15,000 भयो अनि बिक्री चाहिँ 9 लाख भयो होइन। अब 9 लाखबाट 7,15,000 घटाउँदाखेरि हाम्रो प्रफिट त बाँच्यो नि होइन, त्यही हो हाम्रो 1,85,000 हाम्रो प्रफिट भयो। यहीँ गर्दाखेरि हाम्रो sales minus cost of sales minus cost of sales भन्नाले यही हो। अनि त्यो 3,000 इन्टु 300 माइनस 7,15,000 गर्दाखेरि हाम्रो कति आयो भने 1,85,000।
अब यही कुरा हाम्रो अब इचमा अब फेरि गर्छौँ percentage of profit on sales गर्दाखेरि net profit by sales revenue into हाम्रो 100 गर्दाखेरि हाम्रो 1,85,000 भागा 90,000 इन्टु 100 गर्दाखेरि 20.56 यो चाहिँ निकाल्नलाई भनेको थियो इच नम्बरमा है। यो हेरिलिनु होला। अब यो त हामीले क्वेसन नम्बर कति गरिसक्यो भने क्वेसन नम्बर हामीले यो चाहिँ हाम्रो 14 भइसक्यो होइन, ए सरी 15 भइसक्यो होइन। अब पार्ट यो त हाम्रो 3 भयो होइन। अब पार्ट 4 मा चाहिँ हामीले क्वेसन नम्बर 16, 17, 18 यस्तै यस्तै हामी गर्दै जान्छौँ सबै होइन। सकेसम्म त्यो युनिट धेरैभन्दा धेरै सजिलो नै छ, तर यदि मात्र प्र्याक्टिस गर्नुभयो भने मात्र धेरै सजिलो छ। हुन त सबै क्वेसन एकै जस्तो प्याटर्नको छ, मात्र मानौँ न अलिकति मात्र फरक दिइरहेको छ क्वेसनहरू मात्र होइन, नत्र सबै एउटै खालको क्वेसन छ। यदि राम्रोसँग करिब करिब 5वटा क्वेसन गर्नुभयो भने नि, राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने नि यो पुरै यो पार्टको पुरै सल्युसन, यो पुरै पार्टको चाहिँ प्रब्लम नै सल्युसन मजाले गर्न सक्नुहुन्छ। अब आजलाई हामीले यति नै गर्छौँ होइन। अब क्वेसन नम्बर हामीले कति गर्यो भने क्वेसन नम्बर त हामीले 15 गरिसक्यो होइन। अब अर्को पार्टमा चाहिँ यो पार्ट 3 भयो, पार्ट 4 मा चाहिँ हामीले क्वेसन नम्बर 16 देखि अगाडिका प्रश्नहरू पनि हामी सल्युसन गर्दै जान्छौँ। अनि सकेसम्म लास्टमा यही कुरा भन्छु कि प्र्याक्टिस गर्दै गर्नुहोला, किनकि जति भिडियो हेरे पनि जहाँ जुनसुकै युट्युबमा जहाँ पनि भिडियो हेरे पनि होइन, यदि मात्र भिडियो हेर्नुभयो तर प्र्याक्टिस गर्नु भएन भने त्यो कहिले पनि हजुरहरूले पास हुन सक्नुहुन्न है। सकेसम्म प्र्याक्टिस गर्नुहोला है। हस्, आजलाई यति नै, हस्, धन्यवाद।